नमस्ते, आज हामीले तपाईहरूको लागि जेरो टु वानको छोटो सारांश लिएर आइसकेका छौँ। जेरो टु वानले सफल व्यवसाय र नवप्रवर्तनको रहस्य बताउँछ। लेखकका अनुसार संसारमा दुई प्रकारको प्रगति हुन्छ। नम्बर 1, वानदेखि एन, पहिले भएको कुराको नक्कल गरेर विस्तार गर्नु। नम्बर 2, जेरोदेखि वान, पूर्ण रूपमा नयाँ कुरा सिर्जना गर्नु। पुस्तकको मुख्य विचार भनेको साँचो सफलता नयाँ मूल्य सिर्जना गर्दा मात्र प्राप्त हुन्छ भन्ने हो। यस पुस्तकको मुख्य पाठहरू। नम्बर 1, प्रतिस्पर्धाभन्दा एकाधिकार राम्रो। धेरै कम्पनीहरू प्रतिस्पर्धामा फस्छन् र नाफा कम हुन्छ। तर उत्कृष्ट कम्पनीहरूले आफ्नो क्षेत्रमा यति राम्रो सेवा दिन्छन् कि उनीहरूको विकल्प नै हुँदैन। नम्बर 2, सानोबाट सुरु गर। ठूलो बजार जित्ने सोचभन्दा पहिले सानो बजारमा नम्बर 1 बन्नुहोस्, त्यसपछि विस्तार गर्न सुरु गर्नुहोस्। नम्बर 3, भविष्य निर्माण गरिन्छ। सफल मानिसहरूले भविष्यको अनुमान मात्र गर्दैनन्, उनीहरूले आफ्नो योजना र कामबाट भविष्य निर्माण गर्छन्। नम्बर 4, रहस्य खोज। संसारमा अझै धेरै अवसर र सत्यहरू छन् जुन अधिकांश मानिसहरूले देखेका छैनन्। ती लुकेका अवसर पहिचान गर्ने व्यक्ति सफल हुन्छ। नम्बर 5, सही टोली बनाऊ। कुनै पनि स्टार्टअपको सफलता केवल आइडियामा होइन, राम्रो टोली, संस्कृति र नेतृत्वमा निर्भर हुन्छ। नम्बर 6, प्रविधिको शक्ति। प्रविधिले मानिसको कामलाई धेरै गुणा प्रभावकारी बनाउँछ। त्यसैले नयाँ प्रविधि विकास गर्ने कम्पनीहरूले ठूलो सफलता पाउन सक्छन्। पुस्तकको मुख्य सन्देश: भिडसँग प्रतिस्पर्धा गरेर सफल हुने प्रयास नगर्नुहोस्। अरूले नबनाएको नयाँ मूल्य सिर्जना गरेर आफै बाटो बनाउनुहोस्। जेरो टु वानले सिकाउँछ कि असाधारण सफलता प्राप्त गर्नका लागि नक्कल होइन, नवप्रवर्तन, स्पष्ट दृष्टि र अनौठो समाधान सिर्जना गर्नुपर्छ।